यो जुन कार्यक्रम असारको टाइममा, त्यो पनि एकदम पिक आवरमा छौँ हामी, असारको 19 गते, त्यसको बावजुद पनि जनस्वास्थ्य कार्यालयले यो आफ्नो सक्रियता देखाएर खास गरी हाम्रो अभिमुखी कार्यक्रम लिएर राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र कतिपय विषयहरू हामी सबैले बुझ्नुपर्ने विषय छन्, छोटो भयो, सबैलाई टाइम प्रेसर पऱ्यो। जनस्वास्थ्य अधिकृतज्यूले पनि एउटा आफ्नो प्रेजेन्टेसन राख्नुभयो, हाम्रो कार्यालय प्रमुख जनस्वास्थ्य कार्यालयको प्रमुखले पनि राख्नु भएको छ, त्यो दुइटै हामीले सुन्यौँ। अब हाम्रो निचोड भनेको के हो भने समाजमा सुर्तीजन्य पदार्थ र मदिराजन्य पदार्थले चाहिँ हाम्रो समाजलाई पनि नराम्रोसँग यसको चाहिँ यो के भन्ने यसलाई, यसको कुलतमा या यसको दुर्व्यसनमा हाम्रो चाहिँ नयाँ पुस्ता चाहिँ क्रमशः बढ्दो क्रममा छ। यसलाई कसरी घटाउने, यसलाई कसरी रोकथाम गर्ने भनेर नै यो सुर्तीजन्य पदार्थ ऐन 2068 यसको नियमावलीले जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, पालिका स्तरमा चाहिँ प्रमुख प्रशासनिक अधिकृतले अनुगमन गर्ने व्यवस्था छ। अन the spot यसलाई चाहिँ कारवाही गर्ने, जरिवाना गर्न सक्ने पनि व्यवस्था राखेको छ।
यसमा हामीले अघि हाम्रो जनस्वास्थ्य अधिकृतज्यूले भने जस्तै अब हामीले एकअर्काको समन्वय गरेर, ठिक छ, एकअर्काको समन्वय गरेर एउटा संयुक्त रूपमा भए पनि अब यसलाई हामीले प्रदर्शन गर्ने गरी पनि होइन, एउटा डेमोन्स्ट्रेटिभ खालको इफेक्ट पारेर पनि पार्ने गरी पनि यो कार्य चाहिँ अनुगमन गर्नुपर्ने व्यवस्था छ। उहाँले भने जस्तै अब ऐन त आयो, तर ऐनको चाहिँ ऐनमा के व्यवस्था छन् भन्ने कुरा हामीले आज सानो प्लेटफर्ममा छलफल गऱ्यौँ। यसलाई हामीले विद्यालय तहसम्म होइन, जस्तै सार्वजनिक निकाय कहाँ कुन कुन ठाउँ छ त्यो ठाउँसम्म हामीले पुर्याउनु पर्ने जरुरत चाहिँ छ। अब अहिले खालि अब कार्यक्रम गरेर भन्दा पनि हामीले डिजिटल माध्यमबाट पनि मैले जनस्वास्थ्य अधिकृतज्यूलाई पनि भने यसो सूचना सम्प्रेषण गर्ने डिजिटल माध्यमहरू पनि छन्, होइन, सामाजिक सञ्जालहरू छन्, टिकटकहरू छन्, फेसबुकहरू छन्, होइन, विभिन्न माध्यमबाट पनि हामीले चाहिँ पिपुलको स्तरसम्म पुर्याउनु पर्ने जरुरत चाहिँ छ। र अब पेनाल्टी कानुनमा भएको पेनाल्टी त त्यसै नै कानुन भइहाल्छ। पेनाल्टी भन्दा पनि एकदम एक किसिमको एवारनेसको क्याम्पेनहरू चाहिँ हामीले डिजिटल माध्यमबाट घर गाउँसम्म पुर्याउनु पर्ने जरुरत छ। त्यसमा तपाईँ हामी सबैको ऐक्यबद्धताको मैले अनुरोध गर्छु। सानो सानो नानी बाबुहरू पनि, सानो सानो स्कुल पढ्ने नानी बाबुहरू आउनु भएको छ। यस्तै गरी यो मासमा अब यो सानो सानो, यो त सानो लेभलको भयो, हामीले हरेक स्कुल, हरेक विद्यालय, हरेक घरसम्म चेतना फैलाउन सक्यौँ भने अवश्य नै अब हामी कामयाब हुनेछौँ भन्ने मैले अपेक्षा राखेको छु। अब यति भन्दै म धेरै लामो कुरा राखिनँ। तपाईँहरू सबैलाई फेरि पुनः धन्यवाद दिँदै अब यस्तो खालको कार्यक्रमहरू हामीले प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक विद्यालयसम्म पुर्याउन चाहिँ हामीले जमर्को गर्नुपर्छ। जमर्को गरौँ र त्यसमा जिल्ला प्रशासन कार्यालयको यहाँहरूको हातमा हात, साथमा साथ रहनेछ। यति भन्दै सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभयो, धन्यवाद दिँदै यो कार्यक्रम।